एकदमै सरल तरिकाले हामीलाई बुझ्ने हिसाबले लिस्ट होइन, तपाईँहरूसँग जुन लिस्ट छ त्यही अनुसार उहाँले हामीलाई बोल्नु भएको छ। यो तपाईँहरूले जतनले राख्नुहोस् र राख्ने बित्तिकै अध्ययन गर्नुहोस् है। यो तपाईँले होइन घरमा पुगेर अझै अध्ययन गर्दाखेरि तपाईँ अति राम्रो हुन्छ है। यहाँबाट उहाँले जति पनि शीर्षक र भाग अनुसार बताउनु भएको छ त्यसो अध्ययन गर्नुहोस्। र हामीले यो रोमीको पुस्तकमा भने जस्तै होइन, हामी चाहिँ म फेरि पनि तपाईँलाई रोमी पुस्तक बोलिदिन चाहन्छु है, त्यसपछि हामी अर्को भागमा जान्छौँ है। हामी रोमी 12:1 यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक होइन उपासनाको रूपमा यो आफ्नो होइन शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। 2मा यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र त्यसपछि परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। ग्रहण गर्दाखेरि होइन परमेश्वरलाई के मनपर्छ त्यो हामीले जाँच्न सक्नु पर्यो है। त्यति भएपछि पुग्छ। तपाईँमा परमेश्वरलाई मनपर्ने चाहिँ सबभन्दा तपाईँलाई सजिलो बुझ्नको लागि चाहिँ उहाँलाई मनपर्ने चाहिँ आज्ञा पालन गर्ने कुरा। जे परमेश्वरले तपाईँलाई हुँदैन भनेको छ त्यति तपाईँमा बस्नुभयो भने, त्यहाँ बस्नुभयो भने पुग्यो। परमेश्वर खोजेको त्यति हो। हामी के उखान गर्छौँ नि, उहाँलाई 100वटा गुण भएको, 99वटा गुण भएको मान्छे चाहिएको होइन उहाँलाई। उहाँलाई 99वटा बैगुण एउटा गुण भएको खोज्दै हुन्छ। 99वटा गुण भएर भनेको मान्दैन भने के काम त्यो 99 गुणले? 99वटा होइन बैगुण भनेको माने भने एउटा गुणले ठुलो काम गर्छ, याद गर्नुहोस् है। भनेको मान्नेहरूलाई परमेश्वर खोज्नुहुन्छ। अनि आज्ञा पालनमा ठुलो आशिष छ। उहाँले यही खोज्नु भएको छ। जे हुँदैन भनेको त्यो तपाईँले गर्नु भएन भने तपाईँ बस्नु हो, तपाईँ परमेश्वरको ग्रहणयोग्य मान्छे बन्नुभयो। यति हो परमेश्वर खोज्नु भएको है। यति भन्दै अब हामी धेरै त नगइकन हाम्रो बिचमा आज प्रभु छ। हामी यो प्रभुभोजभन्दा अगाडि हामी क्रिसमसको हाम्रो भाइलाई हामी अलिकति होइन उपहार दिन चाहन्छौँ। यो गर्नुभन्दा अगाडि, यो प्रभुभोज जानुभन्दा अगाडि कमसेकम वर्षमा एकचोटि आइसकेपछि त क्रिसमस त हो भन्ने थाहा पाउनु पऱ्यो नि भाइ, हिजो अस्ति आउनु भएन। त्यस कारणले हामी हाम्रो भाइलाई हामी उहाँको यो होइन सेवाको उसमा त हामी त्यो सक्दैनौँ। तपाईँहरू कसैले पनि सेवाको मूल्य चुकाउन हामी सक्दैनौँ, याद गर्नुहोस् है। यो त हामीले एउटा सम्झना स्वरूप उहाँलाई एउटा होइन हामी उपहार दिन चाहन्छौँ। आउनुहोस् भाइ, तपाईँलाई हामी यो क्रिसमसको उपहार दिन चाहन्छौँ है। नयाँ वर्षको सन्दर्भमा हामीले सम्झना स्वरूप भाइलाई उपहार दिन चाहन्छौँ है। धन्यवाद छ भाइ। हुन्छ, भाइहरूको यति धेरै हाम्रो लागि उहाँले यो होइन सेवा पुऱ्याउनु भएको छ। यो थोरै सम्झना स्वरूप है उहाँलाई प्रभु धन्यवाद होस्। यति भन्दै हामी अब हाम्रो बिचमा प्रभुभोज छ। यो प्रभुभोजको लागि तपाईँहरूले सधैँ चाहिँ तपाईँ र हामीले यो प्रभुभोजको लागि चाहिँ सधैँ चाहिँ हामी आज पनि फेरि म के अरे पहिलो कोरिन्थी, हामी पहिलो कोरिन्थी 11 अध्याय हेरौँ हामी। पहिलो कोरिन्थी 11 अध्यायको हामी 23देखि 34सम्म हामी अध्ययन गरौँ है। त्यसपछि 11 अध्यायको 23देखि हामी 34सम्म अध्ययन गर्छौँ। त्यसपछि अनि हामी आज प्रभुभोजमा जान्छौँ हामी है। प्रभु धन्यवाद होस् है। यहाँ भनिरहेको छ, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर।
अनि 26 पदमा, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, वा नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। यसकारण जसले अयोग्य रीतिले यो रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्। किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ, त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। यसै कारण तिमीहरू मध्ये धेरैजना दुर्बल रोगी छौ र कतिजना चाहिँ सुतिसकेका छन्। तर हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। तर प्रभुले न्याय गर्नुहुन्छ, हाम्रो न्याय गर्नुहुन्छ, अनि तब हामीलाई अनुशासन गर्नुहुन्छ ताकि संसारसँग हामी दोषी नठहरियौँ भनेर। यसकारण मेरा भाइहरू, खानालाई एकसाथ भेला हुँदा एकले दोस्रोलाई पर्ख। यदि कोही भोको छ भने त्यसले घरैमा खाओस्, नत्र त एकसाथ भेला हुँदा तिमीहरू दण्डको भागी हुनेछौ। अरू कुराका विषयमा म फेरि आउँदा निर्देशन दिनेछु। म तपाईँलाई यो सबै वचनहरू तपाईँलाई दोहोऱ्याउनु पनि बिस्तारै बोलेको छु। म तपाईँलाई केही खण्ड, दुई तिनवटा खण्ड तपाईँलाई पदहरू दोहोऱ्याउन चाहन्छु म है। एउटा चाहिँ यो 26 पद है, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, वा नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। हामीले यो काम, हाम्रो उद्देश्य, परमेश्वरको जिम्मेवारी चाहिँ येशू ख्रीष्टको त्यो होइन, मृत्युको घोषणा गर्छौँ हामी, होइन। मृत्यु घोषणा भन्दाखेरि तपाईँ र मेरो निम्ति येशू ख्रीष्ट चाहिँ मर्नुभयो। कसको लागि भन्दा तपाईँ र मेरो निम्ति हो उहाँ। उहाँको मृत्यु घोषणा त्यसरी गर्नुपर्छ है। हामीलाई जीवन दिनको लागि, हामीलाई निको पार्नको लागि जुन उहाँले शरीरमा कष्ट भोग्नुभयो, अनि हामीलाई जीवन दिनको लागि उहाँले आफ्नो शरीरबाट एक थोपा नरहेकन रगत बगाउनु क्रुसमा। यसरी हामीले मृत्युको मान्छेको बिचमा हामीले त्यो कहिलेसम्म घोषणा गर्छौँ भन्दा येशू प्रभु नआउन्जेलसम्म। येशू प्रभु आइसकेपछि त्यो घोषणा गर्नु पर्दैन है। त्यसपछि अर्को एउटा खण्ड म तपाईँलाई दोहोऱ्याउन चाहन्छु। तपाईँ हामी हरेकले हामी अरूलाई हामीले जाँच्न सक्छ, पत्ता लगाउन सक्दैनौँ है। हामी धेरै मान्छेमा तपाईँमा छल्लिन सक्छौँ है। मेरो मनमा के सोचिरहेको छु तपाईँले थाहै पाउनुहुन्न। अनि तपाईँ जहिले पनि तपाईँ बुझ्दा पनि हामी दुईजना कहिले पनि ढाँट्न सक्दैनौँ। एउटा म आफैलाई म कहिले ढाँट्न सक्दिनँ, एउटा मलाई सृष्टि गर्ने मेरो सृष्टिकर्ता परमेश्वरलाई कहिले तपाईँलाई म ढाँट्न सक्दिनँ। तपाईँको सृष्टिकर्तालाई तपाईँ ढाँट्न सक्नुहुन्न र तपाईँ आफैले आफैलाई कहिले पनि ढाँट्न सक्नुहुन्न है। हामी अरूलाई ढाँट्न सक्छौँ है, हामी दुरुस्त बन्न सक्छौँ होइन, तर आफैलाई कहिले हामी ढाँट्न सक्दैनौँ। यो कुरामा तपाईँ निर्धक्क हुनुहोस् र तपाईँले आफैले आफूलाई जाँच्नुहोस्। हामीले कहिलेकाहीँ प्रभु खानलाई होइन, तपाईँले कहिलेकाहीँ तयारी नभएको बेलामा तपाईँ चिन्ता नगर्नु, तपाईँले स्वीकार गर्ने अवसर छ तपाईँलाई होइन, अप्सन छ। हामीलाई यो अहिलेको तपाईँ अहिलेको समय चाहिँ हाम्रो समय चाहिँ अनुग्रहको समय हो। तपाईँले क्षमा पाउनुहुन्छ अहिले होइन। हजारौँ वर्ष त्यो अवस्था थिएन, हजारौँ वर्ष अगाडि चाहिँ होइन तत्कालै मान्छे मर्नु पर्थ्यो, तुरुन्त होइन परमेश्वरको क्रोध जागिसकेपछि मान्छे बाँच्न पाउने थिएन। तर अहिले अनुग्रहको समय छ। यो कहिलेसम्म? यो तपाईँको एकमुठी सास रहेसम्म अनुग्रहको समय हुनेछ। तपाईँले त्यसको फाइदा उठाएर, अनुग्रहको समयको फाइदा उठाएर होइन योजना बनाएर तपाईँले पाप गर्नुभयो भने तपाईँ न्यायमा पर्नुहुन्छ। तपाईँ होइन सुध्रिन्छु भन्दा भन्दै कहिलेकाहीँ हामी होइन भन्दा भन्दै हामी गल्ती गरेर पुगिहाल्यो भने अप्सन छ प्रभुको नजिक आउने होइन। तपाईँले हप्ताभरि महिनाभरि दिन अगाडि गरेको तपाईँको सबै त्रुटिमा परमेश्वर अगाडि ल्याएर प्रभु मलाई तपाईँले सहायता गर्नुहोस्, म कमजोरीमा तपाईँले दया गर्नुहोस् प्रभु, म फेरि गर्दिनँ प्रभु भनेर तपाईँले पश्चाताप गर्ने अवसर अहिले छ। अब तपाईँको योभन्दा पछिको अवसर छैन है। त्यस कारणले तपाईँ र मेरो ठुलो अवसर होइन हाम्रो लागि जुन येशूले आफ्नो जीवन दिनुभयो नि, हामीले अहिले त हामीले स्वीकार गरेर होइन पश्चाताप गऱ्यौँ भने जीवन छ। त्यसपछि यसको फाइदा उठाएर होइन हामीले सधैँ गल्ती गरिरह्यौँ भने त्यो न्यायमा पर्छ, ढुक्क हुनुहोस् है। त्यस कारणले एउटा कुरा तपाईँले आफैले आफूलाई जाँच्नुहोस्, तपाईँले कहाँ गल्ती गर्नुभएको छ। हामी तपाईँको चेहो गर्न सक्दैनौँ, हामी थाहा पनि पाउँदैनौँ, तर आफै तपाईँले जाँच्नुभयो भने यहाँनिर म गल्तीमा चुकेको छु भनेर तपाईँले बुझ्नुभयो भने त्यसपछि तपाईँले यहाँ चाहिँ स्वीकार गर्नुहोस्, तपाईँले उद्धार पाउनुहुन्छ है। त्यस कारणले तपाईँले क्षमा पाउनुहुन्छ। त्यस कारणले हामी तपाईँलाई अब हामी रोटीपट्टि चाहिँ गइरहेछौँ। हाम्रो बिचमा यो रोटी छ, त्यसपछि यो दाखरस छ। यो दाखरस र यो रोटी हेर्दाखेरि त्यस्तो केही छैन। हेर्दाखेरि यो रोटी गोलो छ, तपाईँहरू सबैले होइन हामीले भन्दै आएका छौँ। यसको अर्थ चाहिँ पृथ्वी गोलो छ। र यदि हामी यति मात्रै मान्छे हो भने येशू प्रभु तपाईँ मेरो निम्ति क्रुसमा जानुभएको छ। र अहिले यो संसारमा हामी 8 अरब पुग्न पुग्ने मान्छे छौँ। येशू प्रभुले 8 अरबकै लागि उहाँले आफ्नो शरीर तोडिदिनु भएको छ है। त्यस कारणले आउनुहोस्, यो तपाईँ हाम्रो नानीहरूले यो सहायता गर्नुहोस्। र त्यसपछि यो 8 अरबको लागि येशू प्रभुले आफ्नो शरीरलाई अर्पण गर्नुभएको छ है। उहाँले क्रुसमा बलि भइदिनु भएको छ। त्यसपछि अनि त्यति मात्रै नभएर हामीलाई निको पार्नुको लागि अर्को कुरा छ नि, हाम्रो पापको मूल्य अझै पनि तिर्नको लागि चाहिँ उहाँले यो जुन दाखरस छ नि, यो तिमीहरूले मेरो रगतको सम्झना ल्याऊ भनिरहेको छ। यो दाखरस चाहिँ येशू प्रभुले तपाईँको र मेरो पापको मूल्य तिर्नको लागि बगाउनु भएको रगतको साटोमा हामी यो दाखरस लिँदैछौँ है। त्यस कारणले यो दाखरसको महत्त्व चाहिँ उहाँको रगतलाई यसले होइन सङ्केत गर्छ। त्यस कारणले येशू प्रभुले तपाईँ र मेरो निम्ति आफ्नो शरीर क्रुसमा टाङ्नुभयो, घन्टौँसम्म तडपिनु भयो। अनि उहाँको त्यो क्रुसमा लानुभन्दा अगाडि अझ उहाँलाई धेरै पिटियो। त्यो छ नि, त्यो फलमको जुन त्यो काँटी ठोकेको त्यो होइन, छालामा काँटी ठोकेको उसले चाहिँ कोरा यति धेरैसँग उहाँको त्यो कोरा लगाएर लुसिन्थ्यो होइन। त्यो तपाईँ र मैले कल्पना गऱ्यो भने हामी अति गाह्रो हुन्छ है। उहाँले त्यो सहनुको कारण चाहिँ तपाईँ र मलाई उहाँले त्यो कोराको चोट सहनु भएर तपाईँ र म निको भएका छौँ। हामी निको हुन्छौँ विश्वासमा, हामीले प्रार्थना गऱ्यौँ हामी निको भएका छौँ। हामी निको हुनुको कारण चाहिँ उहाँले चढ्नु त्यो कोराको चोट सहनु भएको कारणले हामी निको भएका छौँ। र अनि त्यसै गरिकन उहाँले घन्टौँसम्म शुक्रबारको दिन उहाँ होइन, उहाँ 12 बजीसम्म उहाँ चाहिँ क्रुसमा टाँगिसकेपछि त्यसपछि घन्टौँसम्म टाँगेर उहाँको थोप्पा थोप्पा रगत सिद्धिसकेपछि त्यसपछि उहाँको मृत्यु भयो। अर्को एउटा कुरा तपाईँ होइन, तपाईँलाई हामीले कहिलेकाहीँ अचकल्टो कुरा सुन्दा गाह्रो हुन्छ, हामी सुसमाचार सुनाउँदाखेरि अचकल्टो सुनाउँदा गाह्रो हुन्छ। येशू प्रभु क्रुसमा टाँगेको धेरैलाई थाहा छ, अनि धेरैले यसो पनि भन्छ, ए तपाईँको येशू त्यो क्रुसमा टाँगेको होइन, क्रुसमा टाँगेर मरेको होइन, आफै त क्रुसमा टाँगेर मर्नुभयो, के उद्धार दिनु होला र भन्ने कुरा होइन। यसो होइन, थोरै होइन आदि सुसमाचार सुनेकाले त्यस्तो जवाब दिनुहुन्छ हामीलाई। उहाँलाई तपाईँले यसरी बुझ्नुपर्छ, उहाँ मरेको मरेको भन्नु भएन। उहाँ फेरि 3 दिनपछि होइन उहाँ क्रुसमा चढेर क्रुसबाट निकालेर 3 दिनसम्म जब उहाँ चिहानमा जानुभयो नि, त्यसपछि 3 दिनपछि उहाँ चाहिँ विभूति उठ्नुभयो। र उहाँ त्यसपछि 40 दिनसम्म संसारमा उहाँले जस्ताको शरीर देखाएर त्यसपछि उहाँ सिधै स्वर्गमा जानुभएको कुरा चाहिँ त्यो देख्ने पुर्खा अहिले पनि छ भनेर तपाईँले मैले भन्नुपर्छ। यो चाहिँ कोरिन्थीको पुस्तक 15 अध्यायमा छ है। त्यो तपाईँले उहाँ फेरि स्वर्ग हुनुभएको विषय। त्यस कारणले उहाँले अब तपाईँले हामीलाई के प्रतिज्ञा गर्नुभएको छ भने, म अब फेरि पनि विश्वासी लिन आउनेछु भन्नुभएको छ है। त्यहाँ छ त्यो होइन, गालिलीहरूका मानिसहरूलाई होइन, स्वर्गदूत त्यही भन्नु, तपाईँ के टल्ल परेर हेरेको होइन येशू प्रभु होइन, बिउतेर फेरि गएको जाँदाखेरि मान्छे यस्तो हेरेको हेरे भएपछि गालीमा होइन, जब स्वर्गदूत आएर चाहिँ तपाईँहरू के त्यसरी हेर्दै हुनुहुन्छ नि, येशू प्रभु जसरी जानुभयो नि उहाँ फेरि त्यसरी आउनुहुन्छ बादलको सवारी। अब येशू ख्रीष्टको एउटा काम अहिले यो दोस्रो काम चाहिँ येशूको दोस्रो आगमन हो है। तपाईँ र मेरो आशा र भरोसा, तपाईँ र मैले होइन, अब हामी त्यो दिनसम्म जिउनलाई हामीले विश्वासमा जिउनु पर्ने चाहिँ येशू प्रभु अब तपाईँ र हामी जतिले उहाँमा उद्धार पाएका छौँ नि, उद्धार पाएको विश्वासीहरूलाई लिनको लागि उहाँ फेरि संसारमा आउनुहुनेछ है। त्यस कारणले त्यो दिन अब कतिले नजिक छ भन्छ, तर तपाईँहरूले नसोचेको दिन हुनसक्छ। त्यस कारणले येशू प्रभुको आगमन हुन्छ कहिले कसरी भन्ने विषयमा तपाईँले म थाहा पाउन सक्दैनौँ, तर त्यसको सङ्केत चाहिँ हामीले पाएका छौँ। तपाईँ मत्ती 24 अध्यायमा तपाईँ अध्ययन गर्नुभयो भने येशू ख्रीष्ट जुन जुन विषय भन्नुभएको छ आउनुभन्दा अगाडि कुराहरू, त्यो सबै कुराको सङ्केत एकदमै बिस्तार बिस्तार कुरा हुँदैछ है। ठाउँ ठाउँमा भोकमारी, ठाउँ ठाउँमा होइन भूकम्प, त्यसपछि होइन महामारी होइन, यो त्यसपछि विभिन्न होइन लडाइँका हल्लाहरूको विषयमा अब ती कुरा हुँदैछ। अझ हामीले अन्तिम दिनको कुरा हामीले येशूले 24 अध्यायमा भनेको कुरा त अझै होइन, आकाशबाट 40 किलोको है, प्रकाशको पुस्तकमा छ है, आकाशबाट 40 किलोको असिना खस्ने सम्भावना छ है। अहिले अफ्रिकामा होइन थाहा छैन कति किलोको होइन, 30-35 किलोको त खसेको छ है, त्यहाँ पुरै कहिलेकाहीँ हामी देख्छौँ होइन। यो सत्य कुरा है, बाइबलमा भएको कुरा सत्य हुँदैछ, याद गर्नुहोस् है। अब हामीले यति मात्रै हो कि हामी त्यो दिनसम्म तपाईँ र मैले आफूले आफूलाई जाँचेर होइन हामी पूर्ण रूपमा यो दिनलाई हामी प्रतीक्षा गर्न सकौँ है। आउनुहोस् हामी यस कारणले आज हामी यो तपाईँहरूको बिचमा यो रोटी र दाखरस बाँड्नुभन्दा अगाडि तपाईँहरू सबैजना प्रस्ताव गरेर होइन, तपाईँहरू पवित्र लिएको जतिहरूले प्रस्ताव गरेर तपाईँहरू यो रोटी र दाखरस लिनुहोस्। पहिला होइन प्रस्ताव गरेर प्रार्थना गर्नुहोस्, त्यसपछि तपाईँको बिचमा रोटी दाखरस आउँछ, त्यसपछि तपाईँ लिनुहोस् र तपाईँ तयारी भएर स्वीकार गरेर लिनुहोस् है। हुन्छ, आउनुहोस्, प्रभु धन्यवाद है।